हाम्रो लेखु सहयात्रीज्यू, उहाँको निकै नै मिठो शब्द रहेको छ। उहाँको सङ्गीत र उहाँको शब्द र राजन दाईको सङ्गीतमा आबद्ध रहेको यो गीत मैले गाएर मेरो भाग्य अनि फर्स्टमा सफल भएको थिएँ। हर श्वासमा अड्किन्छौ तिमी भन्ने एउटा निकै नै मिठो गीत रहेको छ। सानो
ओके, दर्शकहरूलाई सुनाइदिनुहोस् न।
हर श्वासमा अड्किन्छौ तिमी, हर घाउमा बल्झिन्छौ तिमी, हर श्वासमा अड्किन्छौ तिमी, हर घाउमा बल्झिन्छौ तिमी, बाँचेर पनि म कति मरौँ, तिमी आफै भन म के गरौँ, तिमी आफै भन म के गरौँ।
सुभाषजी, यति मिठो स्वर यो कहाँबाट आउँछ? तपाईँले सङ्गीत साधना गर्नुभएको, मतलब सङ्गीत सिक्नु भएको, क्लास लिनुभएको कतिको छ रियाज?
हजुर, अलिअलि लिएको छौँ, लिएको थियो भनौँ।
लिइरहनु।
अहिले त अब भनौँ व्यावसायिक कारणले होइन, विविध कारणले अहिले केही दिन चाहिँ ग्याप भएको छ मेरो। अनि लिएको थिएँ मैले सङ्गीत क्लास चाहिँ हजुरलाई बागबजारमा अवस्थित यो गुरुकुल सङ्गीत महाविद्यालय, हाम्रो गुरु हुनुहुन्थ्यो गुरुदेव प्रसाद, गुरुदेव कामतज्यू, उहाँसँग मैले
ए
अनौपचारिक रूपमा क्लास गरेँ।
यो सङ्गीत क्लास जस लिनु भएको छ र पो यति मिठो गाउन सक्नुहुन्छ। अनि सङ्गीत क्लास नगरेरै पनि होइन, सङ्गीत साधनामा नलागेरै पनि मान्छेले गीत गाउँदा गाउँदा पनि मिठो गाउन सक्छन् बजार होइन, तताएका हुन्छन्, नसिकेर पनि कुनै कुनै गायकहरू त्यस्तो पनि हुनुहुन्छ होइन अहिले न्यू जेनेरेसनमा।
हजुर। हजुर। हजुर।
अनि यो के हो जस्तो लाग्छ सङ्गीत तपाईँलाई?
हजुर।
अब त हामी सङ्गीतकै विषयमा कुरा गरिरहेका छौँ होइन, तपाईँको भित्री मनले भन्दा आखिर सङ्गीत के हो जस्तो लाग्छ तपाईँले?
हजुर।
सङ्गीतलाई के हो जस्तो लाग्छ हजुरलाई? एउटा हुन्छ नि, हुन त सङ्गीतको कुनै भाषा छैन, धर्म छैन, जात छैन होइन, एउटा मात्र डेफिनेसन पनि छैन, तर सङ्गीत एउटा मात्र गाएर मात्र पनि सङ्गीत हुँदैन।
हजुर।
तर यो सङ्गीत के हो जस्तो लाग्छ तपाईँलाई?
हुँदैन। सङ्गीतलाई अब डिफाइन गर्नुपर्दाखेरि सङ्गीत एउटा श्रद्धा हो जस्तो लाग्छ होइन। सङ्गीतको विभिन्न डेफिनेसनहरू छन् होइन, तर अब भनौँ न एउटा मान्नेले जे मान्छन्, कसैको भगवान् हो सङ्गीत होइन, कसैको पूजा हो सङ्गीत होइन।
ओके,
सङ्गीत मेरो अर्थमा चाहिँ श्रद्धा नै हो होइन, पूजा हो।
श्रद्धा, ओके, पूजा सम्झेर भक्ति गरिरहनु भएको छ होइन, लागिरहनु भएको छ।
हजुर। हजुर।
आगामी योजना अब सुभाषजीको के छ त? यो सङ्गीत क्षेत्रमा अब भविष्य नै तपाईँले दिन्छु भन्नुभएको छ है दर्शक महानुभावहरूलाई।
हजुर।
अब तपाईँले अब आफू यही सङ्गीत क्षेत्रमा रहेर उहाँहरूलाई मनोरञ्जन दिने कोसिस गर्छु भनेर भर्खर प्रतिबद्धता जाहेर गरिसक्नु भएको छ होइन।
हजुर।
अब भावी योजना के छ तपाईँको?
भावी योजना कस्तो भन्दाखेरि अब ठिकै छ, अब अहिले गरिँदैछ, सबैको अब दिन आउँछ। माता सरस्वतीले आज फेरि सरस्वती पूजाकै दिन माता सरस्वतीले चाहे अवश्य मैले पनि यो क्षेत्रमा मैले दिएका योगदानहरूको चाहिँ मूल्याङ्कन हुनेछ भन्ने अपेक्षा।
ओके, मूल्याङ्कन हुन्छ। हामी पनि त्यही आशा गर्छौँ। अब लगभग हामी समयको अन्त अन्ततिर छौँ सुभाषजी, अनि फेरि पनि तपाईँको मुखारबिन्दबाट मुखबाट अब एउटा मिठो गीत हाम्रो दर्शकहरूलाई सुनाइदिनुहोस् न।
हजुर।
आज हामी तपाईँसँग विशेष गीत तपाईँको सुन्न।
तिम्रो दिलको पानामा केही बात लेखिदिन्छु, अरू केही होइन म त जीवन कथा भनिदिन्छु, अरू केही होइन म त जीवन कथा भनिदिन्छु। तिम्रो दिलको पानामा केही बात लेखिदिन्छु।
ओके, अति मिठो गीत गाउनुभयो सुभाषजी। फेरि पनि यो हजुरको मन मस्तिष्कमा होइन, हुन्छ नि, हजुरले जुन गीत फ्लो गरिरहनु भएको छ सम्पूर्ण गीतहरू चाहिँ एकदमै मोडर्न छन् होइन, जति हार्ट टचिङ छन्।
हजुर। हजुर।
किन यस्तै यस्तै खाले गीतहरू रच्नुहुन्छ? बजारमा अलि छुट्टै खालको गीत पनि चाहने मान्छे हुन्छन् होला होइन, यस्ता खालको गीतहरू अलि हुन्छ नि स्याड सङहरू मान्छेले सुन्नै छोडे, अनि फेरि पनि तपाईँ यही गीत यस्तै गीत गाएर म चल्छु जस्तो लाग्छ त?
हजुर। हजुर। हजुर।
हजुरलाई?
मैले अघि हजुरलाई भने जस्तै हो सर, अब कुनै जमानामा अब एज अ हामीले त्यो कपडाको फेसन गर्छौँ। हेर्नुहोस्, हिजोको दिनमा अब त्यो कुन भनौँ, त्यो चार्ली च्याप्लिन टाइपको एउटा ड्रेस आउँथ्यो होइन, निकै नै पुरानो फेसन हो यो।
ओके।
अनि जमानामा मान्छेले अब बेली बटन प्यान्ट लाउँथ्यो, त्यसपछि हिपहपको जेनेरेसन आयो, त्यसपछि फेरि फिटिङ प्यान्ट लाउने जेनेरेसन आयो, त्यसपछि फेरि मान्छेले घुमेर फेरि त्यही अब भनौँ न फेसन गरे होइन।
पुरानै
हो, मलाई चाहिँ सङ्गीत पनि जहाँसम्म लाग्छ चाहिँ यही हो, घुमिफिरी फेरि फेरि होइन, फेरि आखिरमा चाहिँ अब मन पराउने सबैको एउटा फ्लेभर हुन्छ होइन, फेरि घुमिफिरी चाहिँ त्यो ठाउँमा आउँछ जस्तो लाग्छ।
घुमिफिरी फेरि त्यहीँ आउँछ।
त्यही भएर सङ्गीत पनि हजुर
एकदम आफ्नो चाहिँ जुन तपाईँले जुन प्याटर्न फ्लो गरिरहनु भएको छ होइन, त्यसको पालो पनि आउँछ होइन।
हजुर आउँछ अवश्य।
ओके, अब लगभग हामी समयको अन्तमा छौँ सुभाषजी।
हजुर
तपाईँको जीवनमा के कस्ता चुनौती आए होइन, तपाईँको आफ्नो व्यक्तिगत जीवनको बारेमा पनि फेरि कुरा गर्दै गरौँला होइन।
हजुर हजुर
जीवनमा एउटा जीवन कथा नै हो, यो धेरै लामो हुन्छ।
हजुर
अहिले यो एपिसोडमा चाहिँ हामी यति नै राख्नेछौँ होइन।
हजुर
तपाईँको मनमा केही लागेका, केही छुटेका मन हुन्छ नि दर्शकलाई भन्न पाए भन्ने जस्तो, र हामीले सोध्न पनि बिर्सेका केही कुराहरू छन् भने मनमा लागेका कुराहरू हाम्रो दर्शक सामु पोख्न सक्नुहुन्छ।
हजुर
र त्यसपछि जाँदा जाँदै फेरि एउटा गीत गाएर हामी तपाईँबाट बिदा हुन्छौँ, आज दर्शकबाट बिदा हुन्छौँ है।
हाम्रो हजुर अवश्य हजुर। अहिले सम्पूर्ण हाम्रो
Top online TV.
Top online TV हेरेर बसिरहनुभएका सम्पूर्ण श्रोताहरूलाई म व्यक्तिगत हिसाबमा के भन्न चाहन्छु भने, सङ्गीतज्ञ भन्दा पनि नेपाली सङ्गीतलाई सम्पूर्णले माया गरिदिनुहोस्। सङ्गीतलाई एउटा सङ्गीत हाम्रो नभई सम्पूर्ण सबैजनाको एउटा एक्सप्रेसन होइन, एउटा भनौँ न एक्सप्रेसन, आफ्नो सम्पूर्ण पीडाहरू होइन, दुःख सुख सम्पूर्ण कुराहरू एउटा होइन व्यक्त गर्ने चाहिँ एउटा माध्यम हो सङ्गीत होइन। चाहे त्यो सम्पूर्ण सबैजनाको जीवनमा होइन आइपर्ने कुराहरू हो यो होइन। अनि सङ्गीतलाई चाहिँ नेपाली सङ्गीतलाई माया गरिदिनुहोस्, किप सपोर्टिङ है। अनि रह्यो कुरो कलाकारहरूको, कलाकारहरू त अवश्य कलाकारहरूलाई माया गरेर नै कलाकारिता बाँचेको छ यो संसारमा, यो देशमा, सम्पूर्ण अब भनौँ सबै ठाउँमा होइन। त्यसैले म धेरै भन्न चाहन्न यहाँलाई, नेपाली सङ्गीतलाई प्लिज माया गरिदिनुहोस्।
हुन्छ, अब जाँदा जाँदै एउटा गीत पनि तपाईँको मुखबाट सुनेर हामी बिदा हुनेछौँ सुभाषजी।
हजुर। हजुरले भनिहाल्नुभयो,
आफ्नै सुनाउनु, आफ्नै सुनाउनु, कम्पोज आफ्नै हो।
सकभर तपाईँको आफ्नै कम्पोजमा आफ्नै भोकलमा भएको गीत सुनाइदिनुहोस्।
मेरो एउटा कम्पोज मैले गर्दैछु त्यो गीत, त्यो प्रोजेक्ट मेरो अहिले भइरहेको छ, कम्प्लिट भएको छैन, सानो टुक्रा सुनाउन चाहेँ।
ओके,
त्यो चाहिँ अर्को त्यो एउटा गीत थियो, मैले कुन चाहिँ गरौँ।
सम्झना।
जुन मिठो लाग्छ तपाईँलाई, राम्रो लाग्छ, सजिलो लाग्छ, त्यही गाइदिनुहोस्।
बितेका ती यादहरूको सम्झना जब गर्दा आँखा मेरो रसाइदिन्छ, मुटुमा चोट पर्छ, सम्झनाको लहर आइदिँदा, सम्झनाको लहर आइदिँदा, बितेका ती यादहरूको सम्झना जब गर्दा आँखा मेरो रसाइदिन्छ, मुटुमा चोट पर्छ।
निकै नै मिठो गीत गाउनुभयो, हामीलाई मन्त्रमुग्ध पार्नुभयो सुभाषजी।
Thank you.
सम्भवतः हाम्रो दर्शक महानुभावहरूले पनि तपाईँलाई अब सुनिरहनु भएको छ, हेरिरहनु भएको छ होइन, तपाईँको आवाजको सायद प्रशंसा गरिसक्नु भएको छ है मनमा।
हजुर।
अब एक दिन अवश्य फेरि पनि हाम्रो सुभाषजीसँग हामी फेरि पनि जोडिनेछौँ, दर्शकमाझ फेरि हामी उहाँलाई लिएर आउनेछौँ केही समयपछि। अहिलेसम्म हामीलाई तपाईँले हेरेर साथ दिनुभयो र उहाँले पनि गाएर हामीसँग रहेर साथ दिनुभयो। हाम्रो गेस्ट दर्शक तथा हाम्रो गेस्ट सुभाषजीलाई नमस्ते भन्दै, दर्शक महानुभावबाट पनि नमस्ते भन्दै आज हामी बिदा चाहन्छौँ। हवस् त, शुभ दिन।